No Janakpur, it is I want talk to you location of Kanchanpur and Chainpur location, okay?
Chainpur
होइन, बस तपाईँलाई नराम्रो ठाउँ लाँदैनौँ नि त, छोडिदिनु। तपाईँ यस अर नो, यो बोली चाहिँ फिर्ता नहुने तरिकाले।
Can you talk to with me in Nepali?
हुन्छ, म नेपालीमा कुरा गर्न सक्छु। तपाईलाई केही सहयोग चाहिन्छ?
ल चैनपुर कहाँ हो भनेर चाहिँ मेरो साथीले च्याट जिपिटीलाई सोधिरहेछ होइन।
कञ्चनपुरमा चैनपुर कता पर्छ? ल तिमीलाई थाहा रहेनछ, धन्यवाद है।
त्यो कञ्चनपुर जिल्लाको चैनपुर भन्ने ठाउँ त थाहा छैन यार, अब अरू के सोध्नु र?
ल तिमीलाई धन्यवाद बढाइछ, तिमीले चाहिँ भन्न सकेन यो कुरा, म आफै पत्ता लगाउँछु है।
कञ्चनपुर जिल्लामा
जे पायो त्यही बोल्छ।
एन्सर दिएन।
Of course. Let's start with the basics. What exactly would you like help with today?
यो चैनपुर भन्ने कहाँ पर्यो कञ्चनपुरमा?
Janakpur is a city in the southeastern part of Nepal, in the province of Kanchanpur is
No Janakpur, it is I want talk to you location of Kanchanpur and Chainpur location, okay?
Chainpur
Kanchanpur, located in the far western region of Nepal, near the border with India. It's part of province number 7, Sudur diverse culture and natural beauty.
Chainpur वाली
Chainpur
Chainpur कता पर्यो कञ्चनपुरमा?
होइन, बस तपाईँलाई नराम्रो ठाउँ लाँदैनौँ नि त, छोडिदिनु। तपाईँ यस अर नो, यो बोली चाहिँ फिर्ता नहुने तरिकाले।
मलाई कन्फर्म भएर मात्रै भन्ने रे।
The far western region of Nepal, near the border with India.
Can you talk to with me in Nepali?
हुन्छ, म नेपालीमा कुरा गर्न सक्छु। तपाईलाई केही सहयोग चाहिन्छ?
ल चैनपुर कहाँ हो भनेर चाहिँ मेरो साथीले च्याट जिपिटीलाई सोधिरहेछ होइन।
कञ्चनपुरमा चैनपुर कता पर्छ?
कञ्चनपुर नेपालको सुदूरपश्चिम प्रदेशको एक जिल्ला हो, जुन भारतसँग सिमानामा अवस्थित छ। यो प्रदेशको नम्बर 7 सुदूरपश्चिम प्रदेशमा पर्छ।
अनि चैनपुर कता पर्यो कञ्चनपुरको?
कञ्चनपुर जिल्ला नेपाल देशको एउटा जिल्ला हो। यो भारतसँग पश्चिमी सिमानामा अवस्थित छ। कञ्चनपुर प्रदेश नम्बर 7 मा पर्छ। यो क्षेत्र भारतको उत्तराखण्ड राज्यसँग सिमाना बनाउँछ।
ल तिमीलाई थाहा रहेनछ, धन्यवाद है।
स्वागतम। तपाईलाई अरू कुनै कुरा चाहिन्छ भने भन्नुहोस्।
तँलाई थाहा नै रहेन चाहिँ के सोध्नु?
त्यो कञ्चनपुर जिल्लाको चैनपुर भन्ने ठाउँ त थाहा छैन यार, अब अरू के सोध्नु र?
ठिक छ। यदि तपाईलाई अरू केही जान्न चाहिन्छ भने म सधैँ यहाँ मद्दत गर्न तयार छु।
होइन, सोधेको कुरा तिमीलाई थाहा छैन यार, न अनि के सोध्नु त अनि?
सबै कुरा बुझ्नुपर्ने हुँदै म तपाईलाई सहयोग गर्न यहाँ छु। तपाईलाई अरू केही कुराबारे जान्न चाहनुहुन्छ भने म मद्दत गर्न तयार छु।
त्यो एउटा कञ्चनपुर जिल्लाको चैनपुर भन्ने ठाउँ त तिमीलाई थाहा छैन, अरू के थाहा होला त भन्नु खोजेको के?
मलाई थाहा छ कि कञ्चनपुर जिल्ला भारतसँग सीमा जोडिएको नेपालको सुदूरपश्चिम प्रदेशमा पर्छ। यदि तपाईलाई अरू केही जानकारी चाहिन्छ भने म सधैँ यहाँ छु।
त्यो त हामीलाई पनि थाहा
त्यो त सबैले थाहा छ के, विश्वको मान्छेलाई थाहा छ नेपालको कञ्चनपुर जिल्ला भारतको सिमानासँग जोडिएको छ भनेर विश्वको मान्छेलाई थाहा छ।
अयो साने यता हेर न,
तर कञ्चनपुर जिल्लाको चैनपुर भन्ने ठाउँ कहाँनिर पर्छ भन्ने कुरा पो सोधिराखेको त अनि।
साने हेर न, यता हेर त, चैनपुर कहाँ भन्दैन तिमीले।
अहिले मैले बुझेँ, तपाईँ जनकपुर र कञ्चनपुरको स्थानका बारेमा सोध्नुभएको हो।
Kanchanpur, Kanchanpur, Kanchanpur,
Kanchanpur जिल्ला सुदूरपश्चिम।
No Janakpur.
no Janakpur, Kanchanpur, KANCHANPUR।
Means Kanchanpur.
माफ गर्नुहोस्, मैले
बिचरो थाक्यो यार।
ल तिमीलाई धन्यवाद बधाई छ।
कञ्चनपुर जिल्लामा
तिमीले चाहिँ भन्न सकेन यो कुरा, म आफै पत्ता लगाउँछु है।
ठिक छ, तपाईलाई जानकारी चाहिएमा म यहाँ छु। तपाईलाई अरू केही कुरा चाहिन्छ भने भन्नुहोस्।
ल कहाँ हुनुहुन्छ ल भनिदिनु त।
धन्यवाद। तपाईलाई अरू केही चाहिन्छ भने म यहाँ छु।
मलाई भात चाहिएछ एक कचौरा।
भात भात
भयो भयो बात
म यहाँ तपाईलाई। ठिक छ, तपाईलाई अरू केही चाहिन्छ भने भन्नुहोस्।
साथीलाई मासु चाहिएछ, अलि ल्याइदेऊ न।
मासु चाहियो
माफ गर्नुहोस्, म तपाईलाई जानकारी र सहयोग दिन यहाँ छु। तपाईलाई अरू केही चाहिन्छ भने भन्नुहोस्।
ल केही चाहिँदैन, ल बाई।
बाई। ल यार, ल तपाईँलाई भनिसकेँ नि त मैले होइन। चैनपुर चाहिँ अब हिमालमा पनि पर्न सक्छ, पहाडमा अनि तराईमा पनि, लेक बेसी खोज डाँडा खल्ला उच्चा निचा खेत बारी जहीँ पनि हुनसक्छ, पोखरीमा पनि हुनसक्छ, जेमा पनि हुनसक्छ। तर यति भनिदिनुहोस्, तपाईँ जाने कि नजाने?
डङ्गा पनि हुनसक्छ।
डाँगा पनि हुनसक्छ, खल्ला पनि हुनसक्छ, निचा पनि हुनसक्छ। त्यो यता सुमीजीको त्यो गाउँको नाम के अरे?
त्यो डङ्गा
डाँगा। डाँगा पनि हुनसक्छ। अनि डाँगाको अपोजिट के हो?
खल्ला
खल्ला। अनि टारको खेत, टार क्या, ठुलो टार फिल्ड, त्यस्तो पनि हुनसक्छ।
कस्तो
तर तपाईँ जाने कि नजाने लु भन्नुहोस् यति। उहाँ र मेरो एक हप्ता अगाडि नै कन्फर्म भइसकेको छ खेमेजी र मेरो। आज काकाहरूले पनि ओके भनिसक्नु भएको छ होइन?
दुइटै काकाले।
तपाईँ भन्नुहोस् अब, तपाईँ ओके कि नै?
कहिले जाने भनेको?
होइन, एक हप्ता बादमा।
आउने हप्तामा सिधा कुरा हो, आउने हप्तामा
सिधा कुरा प्रश्न विचार।
कुन कुन दिन जाने?
होइन, त्यो दिन हुँदैन, अब एक हप्ता बादमा भनेपछि सकिएको त।
त्यो दिन चाहिँ तोकिन्न है अहिले। आउने हप्तामा चाहिँ तोकिन्छ फेरि। यो दिन जानु 2 दिन अगाडि थाहा हुन्छ।
जाउँला नि त, जाउँला नि त,
हजुर, जाम्ला नि त होइन नि, जाने कि नजाने?
त्यो क्रियापद राम्रोसँग लगाउने के,
टिचर भनेको यस्तो हुनु पर्यो। टिचर
जाउँला गरौँला खाउँला भन्ने भएन नि त।
टिचर कति वर्षले टिचिङ गरेको तपाईँले?
होइन, म त त्यत्तिकै पढाउँथेँ टाइम पासको लागि।
त्यति टाइम
पैसा चाहिन्थ्यो आफूलाई,
अहिले नेपालको टप कम्पनी आशीर्वाद पेन्ट्सको चाहिँ कञ्चनपुर जिल्लाको राजा।
पैसा चाहिन्थ्यो त्यत्तिकै।
जाने कि नजाने त?
जाने हो।
जाने हो। ल कन्फर्म है खेमीजी।
एकचोटि एकजनालाई म हाने होइन, एक चिज क्या छोटी एक क्लासमा पढ्दा
हामी कतिजना भयो?
बट्की जाने कि नजाने?
म पता न पता म खन्जिया रहा,
बड्की त जानु परिहाल्यो त।
बट्की 2 4 6 7 जना यहीँ भइहाल्यो।
मारो थप्पड़ खून निकल गया। म त डराई गयो।
एउटा निशा 8जना, 8जना अनि एउटा
तुम तो आठ निकालम बारो फिर हो यार।
अरे यार म डराई गयो, मैं बकर हेल्थ पोस्ट लैगयो।
सानो बाबु प्रियङ्का
ऊ पनि हुन्छ, प्रियङ्का पनि हुन्छ। प्रियङ्का प्रियङ्का यहाँ हेरेर भनिदिनु।
प्रियङ्का प्रियङ्का 9,
प्रियङ्का भएन भने तिम्रो त्यो निधारको टिकी चाहिँ उडाइदिने हो।
लगभग 10 जना हुन्छन्।
दसजना चाहिँ एउटा कि स्कर्पियो होइन कि पछाडि डाला भएको ट्र्याक्टर।
अब त्यो त सानो बाबुले भन्नुपर्छ।
च्याङफा होइन यार, गोपालको ट्र्याक्टर।
के लाने यहाँबाट जाँदाखेरि अब जान त पर्यो।
ल त गाइज, अब हाम्रो चैनपुर जाने लगभग कन्फर्म भयो।
कसमा जाने?
सबैजना हाम्रो ग्रुपको मान्छे रेडी हो।
स्कर्पियोमा जाने कि ट्र्याक्टर?
हाम्रो भुपु टिचर, भुपु हेड सर पनि रेडी।
सानो बाबु
अहिले चाहिँ उहाँ हाम्रो
हेड सर त नभनिदेऊ साहब
हेड सर
उहाँ त बिग बोस हो क्या, बिग बोस।
कञ्चनपुर जिल्लाको।
होइन, पहिला चाहिँ हेड सर चाहिँ होइन, उहाँ नर्मल सर चाहिँ हो, तर हेड सर पनि अन्डरमै हो उहाँको।
हुन त्यत्तिकै टाइम पास गर्न। त्यो चाहिँ हो बरु हेड सर फाउन्डर जम्मै मेरै अन्डरमा हुन्थ्यो, त्यो चाहिँ हो।
ओ
एक कल गऱ्यो भने अहिले उनीहरू फटाफट काम गर्ने।
ल अब हामी एक हप्ता बादमा चाहिँ हामी चैनपुर जान्छौँ, चैनपुर भ्रमणमा जान्छौँ होइन।
सानो बाबु कसमा जाने? उसमा जाने रे, उसमा जाने रे, गोपालको ट्र्याक्टरमा जाने।
ओके, हुन्छ
सानो बाबुले त्यही भन्यो,
हुन्छ, जेमा पनि जाने,
काट्दै अनि त्यसमा हाल्दै अनि त्यो त्यति बेलै तुरुन्तै लिएर आउने रे।
जेमा पनि जाने, चैनपुर जाने, रमाइलो गर्ने। त्यतिखेर के को बुट्टी खाने, जे पाइन्छ त्यसकै खाने हो।
भैँसाको।
भैँसाको बुट्टी खाने हो।
म त्यति बेला भैँसाको त खान्न यार,
किन मुसाको खाने?
बरु मुसाको चाहिँ ठिक हुन्छ।
मुसाको नै सन्चै।
कहाँ छ?
साने
ओ बड्कीले त केही भनेन त।
पुष्पराज कहाँ यार बा कोई झुकेगा नहीं वाली बात है।
साने मुसाको नि छ बुटी। ल ए झुकेका नै
ओ झुकेका नै। के छ विचार?
के छ विचार लु भन्ने होला।
पुष्प जाने, तिमी जाने कि नजाने ल भन त? ए जाने
सबै जाने चैनपुर घुम्ने, रमाइलो गर्ने, अनि त्यहाँ जे हुन्छ सबै गर्ने, डान्स डान्सदेखि लिएर जे डान्स काम सबैले गर्ने है।
त्यो त
फेरि त्यो घुम्नु आएको भन्दैन, त्यो सबै
त्यो लुङ्गी डान्स गर्ने क्या, लुङ्गी डान्स।
त्यो लेहेङ्गा हुन्छ कि के हुन्छ नि त्यो चौधरी लगाउने
शनिबार
चौधरी होइन, खरी
होइन, चौधरी नरेश सरलाई लगाउनु, घङ्घरिया,
होइन, त्यो त घङ्घरिया घङ्घरिया
गङ्गरिया गङ्गरिया
नरेश सरलाई घङ्घरिया लगाउने, भुपू हेड सरलाई
माडल उहाँले माडल बजाउने,
ए
साने र बड्की नाच्ने।
रन्काइदिने रे माडल
ऊ छ नि
ल है त।
ऊ छ न, उहाँले मादल
ऊ छ न।
छ्याउरे तालमा फेरि।
बजाउने हाम्रो हाकिम साहबले।
ए ल ल, हाकिम साहब मन्दरुवा हो हाकिम साहब?
मन्दरिया
छ्याउरे तालमा फेरि।
मन्दरिया।
ल ल मन्दरिया। ल ल, उहाँले गर्दाखेरि चाहिँ आज हाम्रो फाइनल भयो है हाम्रो चैनपुर भ्रमण।
त्यो दिन के शनिबार त्यो दिन ऊ छ नि सानो box Stranger
Thank you Lal sir.
Thank you
चर्चको
ल यहाँ।
for.
त्यो त्यसको ब्याकअप कति छ, कति चल्छ?